नाटकै हो।
सेलिना दिदी, आजको यो पार्टीलाई चाहिँ के भन्दो रहेछ?
हजुर। आज यो सोमबार क्वाटी पुर्ने।
क्वाटी पुर्ने?
क्वाटी बनाएको।
क्वाटी। ए, भनेपछि आज हामी नेवार भएर चाहिँ यहाँ पार्टी खाँदैछौँ नि।
हौ नरेनजी, भिडियो चाहिँ नखिचौँ यहाँ, फेरि क्वाटी पुर्ने भनेर सेलिना सिस्टरले दियो, फेरि यहाँ कसैलाई टाउको दुखाइ होला र समस्या त त्यहाँनिर पो छ।
होइन, यो कुनै सङ्घ संस्थाको होइन, यो व्यक्तिगत, यो सिर्फ यो सेलिना दिदीको मार्फत।
व्यक्तिगत व्यक्तिगत पनि खानु नहुने।
यो चाहिँ हाम्रो नेवार जातिहरूको
यो हाम्रो सेलिना दिदीलाई चाहिँ आजको क्वाटी पार्टी उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु म चाहिँ हाम्रो तर्फबाट है।
क्वाटी पुर्नेको
यो पनि देखाउनु। यो चाहिँ क्वाटी। के अरे? क्वाटी।
ल अब उहाँ ल उहाँले चाहिँ भन्नु चाहनुहुन्छ।
होइन, क्वाटी मात्रै हेरेको।
नेवार जाति।
क्वाटीको बारेमा तपाईँ अलिकति
नेवार जातिहरूको चाड।
भनिदिनुहोस् न तपाईँले।
म त केही भनिनँ, खाएको खाएको गर्छु।
मलाई त्यति थाहा छैन, तर उहाँहरूको चाहिँ एउटा स्पेसल त्यो दिनको विशेष परिकार हो।
चाड क्वाटी। यो विभिन्न तपाईँको चाहिँ चनाहरू होइन, मटरहरू भिजाएर।
तिमी पनि केही बोल न।
आमा हाम्रो अब सांसद पनि हुनुहुन्छ त।
ल, यो क्वाटीको बारेमा हाम्रो यता लक्ष्मी शेर्माले पनि केही भन्न चाहनु भइरहेछ।
उहाँको इन्दिरा राई।
के भन्न चाहनुहुन्छ?
होइन, उहाँको तर्फबाट आज चाहिँ हामी सबै
मुस्कानै ठिक छ हजुर।
हाँस्छ।
अहिले मुस्कान भयो भयो त।
होइन, यो क्वाटी पूर्णिमा भनेर चाहिँ सेलिना सिस्टरले हामीलाई चाहिँ यहाँ ल्याएर विशेष परिकार दिइरहेको छ। के हो क्वाटी भनेको चाहिँ?
होइन, क्वाटीको विषयमा मलाई पनि धेरै जानकारी चाहिँ छैन। क्वाटी भनेको विशेष नेवार जातिहरूको चाहिँ एउटा चाडको रूपमा चाहिँ यसलाई विभिन्न तपाईँको चना मटरहरू तपाईँको चाहिँ टुसा भिजाएर, उमारेर चाहिँ त्यो एउटा चाडको पर्वको रूपमा चाहिँ त्यो खाने गरिन्छ।
यो यस्तो यस्तो रहेछ, यहाँ देखाइदिनुहोस् है।
यथेष्ट त्यो दिनको भोजन हुन्छ।
भोजन हजुर।
दिवसीय भोजन हुन्छ कि रात्रि भोज हुन्छ?
यो विशेष गरेर रात्रि।
हामी त यहाँ रात्रि भोजमा सरिक भयौँ होइन।
हजुर। हजुर।
यो आज क्वाटीको चाहिँ विशेष त यो नेवार समुदायको रहेछ होइन।
अलिक दाजुलाई
म चाहिँ हामी म होइन, यहाँ हाम्रो दिदी चाहिँ राई हुनुहुन्छ। हामी सबैजना चाहिँ हामी याक्थुम्बा लिम्बू छौँ होइन।
तर पनि अब यो सेलिना राई सिस्टर चाहिँ सबै जाति सबै सबैसँग एउटा हुने भएर उहाँले कतै कतै नै नेवार जातिकै क्वाटी भए पनि उहाँले चाहिँ सद्भाव एउटा के भने पारम्परिक सांस्कृतिक सद्भाव राखेर तपाईँ हामीलाई होइन, अस्ति हामीलाई याक्थुम्बाहरूको लागि विशेष दिन पारेर हामीलाई सबै याक्थुम्बा परिकार खुवाउनु भएको थियो होइन। उहाँले कहिले राईहरूको के हुँदाखेरि राईहरूको विशेष उहाँहरूले के भन्छ त्यो कुखुराको काटेर बनाउने वाचिबा पनि खुवाउनु भयो। उहाँले भनेपछि विभिन्न जात जातिको खुवाउँदाखेरि चाहिँ अब हामीले यो नेवार जातिको विशेष यो क्वाटीलाई चाहिँ हामीले अलिक बुझ्न नसकेको मात्र रहेछौँ होइन। नरेन्द्रजीलाई मैले प्रश्न गरेको है।
भन्नुहोस् न।
होइन,
अमरजीले, अमर भाइले के भन्नुहुन्छ नि?
मैले भनिसकेँ।
उहाँले भनिसक्नु।
अब यता तपाईँले प्रश्न गर्नुहोस् त।
मैले गरिसकेँ।
यता यता यता। हाम्रो यता।
अहिले आफ्नो गर्नुभयो भने।
ल, क्वाटीको विषयमा, क्वाटीको बारेमा दुई शब्द।
नेवारहरूको चाड हो।
यो क्वाटी चाहिँ किन खाइँदछ? ल यता दिदीले भन्नुहुन्छ ल क्वाटीको बारेमा।
यो क्वाटी चाहिँ मलाई पनि त्यति खासै त आउँदैन, तर पनि पहिलाको परम्परा अनुसार चाहिँ यो क्वाटी कस्तो हो भने असार साउनमा जुन झरी बतासमा खेतबारीहरू गर्ने हुन्छ, खेतहरूबाट भिजेर गलेको शरीर हुन्छ, त्यसलाई चाहिँ एउटा इम्युनिटी पावर एनर्जी दियोस् भनेर यो गेडागुडी उमारेर चाहिँ त्यसको रसहरू खानेलाई चाहिँ क्वाटी भन्छ।
क्वाटीको विषयमा दुई शब्द।
के को रस यो देखाउनु त यहाँ?
यो यहाँनिर चाहिँ 18वटा छ। यहाँ दालको यहाँ 18, 19, 20वटाको परिकार छ। यो चाहिँ 10 दिनदेखि अगाडि चाहिँ उमारेर आमाले चाहिँ राख्नुभएको थियो। अनि यसको चाहिँ झोल खाएको कारणले गर्दा चाहिँ शरीरमा चाहिँ अलिकति चिसो जाओस् भनेर चाहिँ यो क्वाटी बनाइएको हो। हामी वर्षौँ नै बनाउँछौँ, हाम्रो चाड त नभए पनि जे होस् हाम्रो आदिवासीकै चाडभित्रमा पर्छ यो।
ल हवस् त, धन्यवाद तपाईँलाई। र विशेष त यो क्वाटीको पार्टी दिनुभएकोमा हामी सबैको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ है त सेलिना दिदी।